है पसल आइपुग्यौँ। पसल आएर यहाँ मैले आलु उसिनिसकेँ, चना पाक्दैछ। हेर्नुहोस् यहाँ हाम्रो बाहिर ठाउँ सानो भएको भएर चाहिँ हामीले यसरी राख्नु परेको छ। अनि त्यसपछि मैले अन्डा पनि उसिनिसकेँ है। अन्डा उसिनेर म यसरी खान्छु, मेरो बुढालाई पनि खान दिन्छु। खाइसक्यो है मेरो बेबीले। एउटा भएको मेरो बुढा डाम्ना चाहिँ होइन नि, फेरि मेरो बुढा चाहिँ कभी डाम्ना नै होता है। बाँदर कुकुर मात्रै डाम्ना हुन्छन् है। पसल सरसफाइ गरेँ, अझ पनि गर्नु बाँकी छ। यहाँ मेरो बुढाले गर्दै हुन्छ है। मलाई चाहिँ के भयो होला है, मलाई सरसफाइ त्यति गर्नु त गर्छु है, तर फाइनल फिनिसिङ दिने चाहिँ मेरो बुढा हो क्या है। अनि हामीले चाहिँ यो ग्यासहरू कहिलेकाहीँ हुन्छ नि त, आगलागी हुन सक्छ भन्ने डरले चाहिँ हामीले चाहिँ यो के भन्छ बुढा यसलाई, ग्यास फायर पनि लिएर राखेका छौँ है। अब यो चाहिँ फेरि यसको डेट चाहिँ 1 वर्ष हुँदो रहेछ क्या, त्यहाँबाट हामी चलाएन भने पनि यो चाहिँ काम नलाग्दो रहेछ। हेर्नुहोस् यहाँ पेप्सीको फ्रिजले यति धेरै बत्तीको पैसा उठाउँछ, हाम्रो भगवान् पनि होइसिन्छ है यहाँ, बुद्ध भगवान् है। मेरो भाइले चाहिँ मलाई गिफ्ट दिएको हो है, जान्दै भाइ है, thank you so much. अनि मेरो विपिनले दिएको घडी है। अनि दिदीलाई समयको कहिले महत्त्व भएन भनेर चाहिँ मलाई चाहिँ विपिनले यस्तो क्या घडी ल्याएर दिएको क्या। यस्तो भयो भने चाहिँ दिदीले छिटै पकाउँछिन् खाजा अरे क्या, मैले ढिलो गर्छु भनेर त्यस्तो भन्छ मेरो भाइले है। अनि हेर्नुहोस् यहाँ आलु पाकिसक्यो, हेर्नु आलु पाकेर यो अब सेलाउँदैछ, चना यसरी पाक्दैछ है। गएर आउनुभएको तपाईँ
पात किनेर आएको।
है? उहाँ चाहिँ मम्मी हुनुहुन्छ मेरो है, दिदीको मम्मी मेरो पनि मम्मी नै हो है। अब तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु पऱ्यो, अनि यो बोलेको हेर्नु पाउनुहुन्छ क्या हजुरले है। शैलेशलाई भन्नु न, प्रियाले पनि गर्छु। युट्युबमा गएर हेर्नु पऱ्यो क्या अझ तपाईँले।
युट्युबमा त मलाई थाहा छैन।
हो, प्रियालाई म सिकाइदिएँ भन्छु अनि है। अब हामी है डाक्टर साहब आशिष घिमिरेज्यूलाई भेट भयौँ।
ल अब सबैजनाले दिदीको चाहिँ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन।
अनि दिदीको च्यानल सब्सक्राइब गरेर त्यहाँ मिठो मोमो खान आएर अनि हजुरहरूलाई आयुर्वेदिक औषधि पनि त चाहिन्छ नि होइन, जडीबुटीबाट बनेको।
मिठो मोमो चाहिँ अब एकदम मिठो हुन्छ त्यहाँ। मिठो मोमो खान मन लाग्यो टक्क दिदीकोमा चाहिँ खानको क्यापमा आइहाल्नु पऱ्यो। अब अहिलेको नयाँ नाम चाहिँ हाम्रो पिपल छारी छ।
अनि आफ्नो नि भन्नु न।
अब हाम्रो चाहिँ के छ भन्दाखेरि यता दिदीले त देखाउनु त हो ल, मङ्गलम आयुर्वेद भन्ने छ।
ए
यहाँ चाहिँ अब तपाईँको सबै प्रकारको रोगको चाहिँ हामीले उपचार गर्छौँ।
ल हेर्नुहोस् यहाँ होइन छौँ। ल हेर्नुहोस् है, चिया पाक्दैछ है, पिपल छारी खाजा घरमा चिया पाक्दैछ। अनि मिठो चिया खानु छ भने हजुरहरू यहाँ पिपल छारी खाजा घर आउनु पर्ने हुनेछ है। ल हेर्नुहोस् यहाँ हाम्रो पिपल छारी खाजा घर है, सानो सफा राम्रो छ है। मैले होइन भनेको, यो चाहिँ मेरो खाजा आउने मेरा भगवान् रूपी ग्राहकहरूले चाहिँ भनेको हो क्या। अनि त्यसपछि हाम्रो यहाँ हजुरहरूले थाहा पाइहाल्नुहुन्छ हाम्रो यहाँ कति मिठो किमा नुडल्स। अनि हेर्नुहोस् है, मेरो रेगुलर भिडियो हेर्ने मेरो उता बस्नु भएको छ नि, अफिस जानलाई रेडी हुनुभएको मेरो कमला दिजूलाई, मेरो होइन डाई हार्ड फ्यान भन्न चाहन्छु मेरो दिजूलाई चाहिँ है। रेगुलर मेरो भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु हुने मेरो दिदी हो है उहाँ। पसलको नजर देखिहाल्नुभयो। अब यहाँ अहिले त बिहान भर्खर खोलेको भएर मान्छेहरू छैनन्, अनि दिउँसोबाट हो नि त मेरो यहाँ मोमो चाउमिन किमा नुडल्सहरू बन्छ नि त हाम्रो, देखिहाल्नु भएको छ। मैले हालेको हुन्छु, मान्छेको रिभ्यू हालेको हुन्छु, उहाँहरूलाई कति मिठो लाग्छ मैले बनाएको किमा नुडल्स। मैले चाहिँ अब चिया हाल्नुपर्ने हुनेछ क्या, चिया खानु पऱ्यो नि त बिहानको टाइम त चिया खाएर हो नि त होइन सुरुवात गर्ने बिहानको। अब म चिया खानेछु।
ध्यान यहीँ गरी पो।
ल हेर्नुहोस् है, चिया पाकिसक्यो, देख्नुभयो नि, यति एम्मीवाला चिया हो क्या होइन बुढो। मेरो बुढालाई चाहिँ हुन त मैले त्यहाँ जे नै हाले पनि जसरी पकाए मिठो लाग्दैन है, जस नदिने मेरो बुढा एउटा भएको। ल हेर्नुहोस् त साथीहरू, मेरो बुढो मलाई कस्तो टर्चर दिएको, कस्तो गाली गरेको थाहा पाइहाल्नुभयो नि हजुरहरूले। किन होला मेरो बुढोले मलाई माया गर्छिन्न है। अनि हजुरहरूले भनिदिनु पर्यो, यति एउटा भएको यति राम्री बुढीलाई क्या माया नगर्ने मेरो बुढाई, मेरो बुढा गोलु है। बिहान पखाएको चाहिँ मलाई किन किन अब यो टाइम चाहिँ खानै पर्छ क्या मैले जसै।
है हजुरमा जतिखेर पनि गाडी मात्रै आँखा तर्सी खाने।
एकदम मिठो छ।
अनि
शशीले बनाएको चाहिँ मिठै हुन्छ, नमिठो हुँदैन।
अनि अरू
अरू ठिक छ। अनि मान्छे कडा, अनुशासनै कडा, चिया पनि एकदम कडा छ।
चिया नि कडा छ आज, चिया पनि
कडा चिया खानु छ भने गैरीका
गैरीगाम शशीको क्याफेमा आउनु सबैजनाले, होइन? मिठो चाउमिन, मिठो मोमो खानु मन छ भने गैरीगाम ओह्रालो शशीको क्याफेमा आएर खाने, रमाइलो गर्ने त्यो।
चाउमिन।
ए हो है।
हस्।
अन्त भए खाने, यहाँ पनि नाच्नु पनि पाइयो।
एकदम मिठो।
हो,
तपाईँले कहाँ सिक्नु भएको यस्तो बनाउनु?
यो चाहिँ होइन मेरो यहाँको मेन सेफ चाहिँ मेरो एउटा भएको बुढा हो क्या।
ए
म उहाँलाई देखाउँछु है, उहाँको हो यहाँको हरेक रेसिपीहरू, यहाँको स्वाद चाहिँ मेरो एउटा भएको बुढाको हातबाट पाउनुहुन्छ क्या हजुरहरूले। यहाँको मोमो अनि त्यसपछि है ससेज चाउमिन पनि तपाईँहरूले अहिले अघि भन्दै हुनुहुन्थ्यो नि फलाना ठाउँमा धेरै पाएको भातै खानु पर्दैन। हाम्रो चाहिँ होइन मिठो सँगसँगै पिपलछारी खाजा घरमा चाहिँ तपाईँहरूले मिठो सँगसँगै क्वान्टिटी र क्वालिटी दुवै पाउनुहुन्छ है।
मिठो लाग्यो। अब बनाउनेले मिठो बनाएको हो कि किमा नुडल्स त्यस्तो हो, त्यो चाहिँ अलिकति कमी भयो। मिठो चाहिँ मिठै छ, एकदम धेरै मिठो।
अनि क्वान्टिटी चाहिँ कस्तो पाउनुभयो हजुरले?
हजुर
क्वान्टिटी हाफमा के यति नै आउने हो कि थोरै दिनुपर्ने हो कि
यो धेरै भयो हाफ, तपाईँले धेरै दिनुभयो नि हाफ।
है? अब हजुरहरू चाहिँ किमा नुडल्स भनेपछि बालेनको घर नजिकैको खाजा घरमा जानुपर्छ है भनेर चाहिँ याद आउँछ होइन?
अब यो बाटो हिँड्दाखेरि हामी यहाँ अवश्य छिर्ने।
हस् हस् है त। ल है, आज हाम्रो यी भाइहरू चाहिँ कता विदेश जानु लाग्छन् क्या, युरोप होइन?
हो।
को हो जानु लागेको चाहिँ?
म अहिले 2 बजेमा एयरपोर्ट छिर्ने, 6 बजे हाम्रो फ्लाइट छ, 6 बजे फ्लाइट छ जी।
ल कुन 2 बजेको फ्लाइट होइन?
अनि 6 बजेपछि चाहिँ हामी जान्छ, 6 बजे कतार पुग्छ।
ल राम्रो
भोलि रातभरि कतारमा बस्ने, अनि पर्सि चाहिँ 5 घन्टापछि रोमानिया।
है। अनि ल है, हाम्रो यहाँको मिठो चिया खाएपछि चाहिँ राम्रो हुन्छ क्या
पर्सिको 5 घन्टापछि रोमानिया सिधै। मिठो चिया खाएर,
एकदम स्वादिष्ट।
है।
मिठो चिया खाएर मिठो कुरा हुँदो रहेछ क्या।
है चियासँगको मिठो गफ होइन?
मिठो चिया खायो भने मिठो चियाले राम्रो दिन मनाउने हो क्या आज।
अनि त्यहाँबाट रोमानिया गएपछि मारा मार पैसा छाप्छ क्या यहाँ है।
बिल्कुल बिल्कुल, पुरा काठमाडौँमा घर बनाउने जस्तो पैसा छाप्छ अब त।
बटारी यहाँ राजनीतिक कुरा, कृपया राजनीतिक कुरा नगरिदिनु होला हाम्रो
हो, केही नभए पनि 10-15 वर्ष मजाले बस्छ अब युरोपमा।
ल बस्नुपर्छ भाइ, बस्नुपर्छ।
युरोपले लुटेर यहाँ ल्याउने हो क्या सबै पैसा नेपालमा क्या।
हेर्नुहोस् है, हाम्रो यी भाइहरू चाहिँ यहाँ चिया खान आएको है।
अहिले आउँछ नोटिफिकेसन अब।
अनि यहाँ भाइ रोमानिया जाँदैछ युरोप है। नेपालमा राम्रो जब नभएर त हो नि होइन, नत्र जानु पर्थ्यो आफ्नो देश छोडेर।
हो हो, पर्थेन पर्थेन, नेपालमा काम गरेको पैसा नपाएर हो, नेपालमा काम गरेको पैसा नपाएर हो क्या।
हेर्नुहोस् है, यसको बारेमा चाहिँ एकदम सोच्नुपर्छ है देशले है।
नेपालमा राम्रो जब होइन, नेपालमा राम्रा नेता भएर हो।
एक दिन काम गरेको पैसा एक महिनापछि पाएको हो।
अनि बालेन जस्तो चाहिँ हुनपर्छ होइन, बालेन जस्तो।
हो हो,
Have a safe journey है।
हस्, thank you, हस्,
ओके आन्टी,
हस्, बाई बाई, टेक केयर। ल है, अरू चाहिँ आउँदै गर है, अरू ल अरू चाहिँ आउँदै गर है यहाँ।
हस्, सी you again.
हस्।
ल हाम्रो यहाँ कमल है, मेरो भाइ आज यहाँ भातको सट्टा खाँदैछ चना चिउरा अन्डा। मनपर्छ अरे क्या धेरै चना चिउरा अन्डा खाँदैछ है। ल हेर्नुहोस् है, हेर्नुहोस्, अन्ना नखाने रे, अन्ना चन्ना नखाने चन्ना।
चन्ना चाहिँ नहाल्दा भए चन्ना।
कस्तो छ चना चिउरा? एकदम आम्मी हो, आम्मी। ल हेर्नुहोस् है, अघि हामीले पिठो सेट गरेका थियौँ है। अनि त्यसपछि अहिले हामी चाहिँ मोमो बनाउँदैछौँ। मेरो पिपलछारी खाजा घरको मेन सेफले चाहिँ बनाउँदै होइसिन्छ अहिले मोमोज। हेर्नुहोस् हाम्रो यहाँ किमा यति राम्रो छ, लेसिलो है। अनि त्यहाँबाट हजुरले हाम्रो यहाँ किमामा चाहिँ बोसो पनि देख्न पाउनुहुन्न क्या, हुँदै हुँदैन, चिल्लो रहित मोमो हो है। एकदम मिठो छ। अनि अचार त हजुरहरूलाई मैले अस्ति नै हालेकै थिएँ। ल हेर्नुहोस् यहाँ मोमो यसरी बन्छ हाम्रो पिपलछारी खाजा घरमा। मेरो बुढाले बनाइसिन्छ है, म पनि बनाउँछु, मलाई पनि बनाउन आउँछ मोमो। हेर्नुहोस् है हाम्रो यहाँ मोमो यसरी यो बफ मोमो हो है। हाम्रो 9 बज्न लागिसक्यो, हामी यहाँ यसरी मोमो बनाउँदैछौँ है। स्टाफको कमीले गर्दाखेरि स्टाफ नभएर चाहिँ हामीलाई यस्तो गाह्रो भइरहेको छ। ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ बफ मोमो बनाउँदैछु है। मेरो बुढाले पनि बनाइसिन्छ अनि म पनि बनाउँछु है। मेरो बुढाले मलाई सिकाइसक्यो हो। ल हेर्नुहोस् त यहाँ बफ मोमोको यसरी ऱ्याप गर्ने हो। ल हेर्नुहोस् है। अनि तर यो जुस चाहिँ बाहिर निस्केको छ, मेरो स्टाइल हो यो है, जुस ननिकाली बनाउँदा नि हुन्छ। ल हेर्नुहोस् है, मोमो भनेको यसरी बनाउने हो, यस्तो मजाले साडीको मुजा है। मलाई साडी के लाउन त आउँदैन, तर वास्तवमा चाहिँ साडीको मुजा बनाएको जस्तो गरेर यसरी मुजा बनाउने होइन। साथीहरू, अघि हामीले चाहिँ बफ मोमो बनाएको थियौँ है। हाम्रोमा चाहिँ बफ मोमो चाहिँ गोलो हुन्छ है, अनि चिकन मोमो चाहिँ सी सेपको हुन्छ है। यो मैले बनाइरहेको चिकन मोमो हो है। ल हेर्नुहोस्, चिकन मोमो यस्तोरी बन्छ, अनि यस्तो गरेर यस्तो गरेर चिकन मोमो बन्नु। हेर्नुहोस् यहाँ, हेर्नुहोस् हाम्रो चिकनको किमामा अलिकति पनि छाला पनि हुँदैन, एकदम राम्रो मिठो हुन्छ है। मलाई त अब आफ्नो सानो चाहिँ मिठो लाग्छ, हाम्रो खाने ग्राहकले भन्नुभएको हो कि, अनि मोमो चाहिँ मिठो हुन्छ है हजुरहरूको भन्छन्। अनि हाम्रोमा भेज मोमो नि बन्छ, मोमोहरू तिनै थरीको बन्छ छुट्टा छुट्टै भाँडामा है। हजुरहरू शुद्ध भेज खानेलाई हाम्रो त्यही अनुसारकै बनाउँछौँ, हामीले बनाएकै छौँ अहिलेसम्म है। भेज खानेहरूलाई नै थाहा छ हाम्रोमा कतिसम्मको शुद्ध शाकाहारी बन्छ भन्ने कुरो है। हामी चाहिँ यहाँ कति बज्यो अहिले, रातको 10 बजिसक्यो क्या, यतिखेरसम्म पसलमा छौँ। त्यही भएर है के खाने, अब कतिखेर तरकारी सरकारी पकाउने है, झन्झट नि भयो, गाह्रो नि भइसक्यो। अब मेरो बाबुले माम पकाउँथ्यो पकाउन चाहिँ, अनि उसको पनि इक्जाम छ नि त, पढ्नु पर्यो, 9 क्लासको मान्छे भनेर हामीले चाहिँ आज चाहिँ हामी फ्राई राइस खाँदैछौँ है राति। अब हाम्रो चाहिँ पसल क्लोजिङ टाइम हुन लागेको छ। ल हेर्नुहोस् त यहाँ यस्तो बिजोक हुन्छ क्या हाम्रो चाहिँ। अब के गर्नु, ठाउँ सानो भएपछि ए बिहान आऊ सब सामानहरू बाहिर निकाल, फेरि भित्र गर बेलुकाको टाइममा। हेर्नुहोस् त सानो ठाउँको यही हो बिजोक देखिहाल्नुभयो है। मैले चाहिँ हजुरहरूलाई 10 बजेको टाइममा हेर्नुहोस् त सिमसिमे पानी पर्न लागेको, 10 बजेको टाइममा मैले हजुरहरूलाई देखाइरहेको छु। मेरो काली चाहिँ मलाई कुरेर बसिरहेको छ क्या है, म नजाउन्जेल ऊ चाहिँ जाँदैन। काली चाहिँ हामी पसल क्लोज गर्न लागेको छौँ है। क्लोज गरेपछि चाहिँ हामी अब डाइरेक्ट घर जान्छौँ। आज चाहिँ हामी बाहिर घुम्दैनौँ होला क्या, सिमसिम पानी पनि पर्न लाग्छ नि त होइन बुढा? नत्र मलाई चाहिँ एकदम मकै खान मन लाग्थ्यो है। अब आज हामी मकै खाँदैनौँ। आज हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो है, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।